सिक्ने? एनआरएनले उदाहरण कहाँबाट सिक्ने? मध्यपूर्व एकता जिन्दाबाद, मध्यपूर्व एकता जिन्दाबाद। यो जित कसको? यो जित कसको? एनआरएनले उदाहरण कहाँबाट सिक्ने? एनआरएनले उदाहरण कहाँबाट सिक्ने? मध्यपूर्व एकता जिन्दाबाद, मध्यपूर्व एकता जिन्दाबाद। यो जित कसको? यो जित कसको? एनआरएन एकता जिन्दाबाद। मध्यपूर्व एकता जिन्दाबाद, मध्यपूर्व एकता जिन्दाबाद। यो जित कसको? मध्यपूर्व कसको? मध्यपूर्व एकता जिन्दाबाद, मध्यपूर्व एकता जिन्दाबाद। यो जित कसको? यो जित कसको? सिक्ने एनआरएनले उदाहरण कहाँबाट सिक्ने? मध्यपूर्व एकता जिन्दाबाद, मध्यपूर्व एकता जिन्दाबाद। मध्यपूर्व एकता जिन्दाबाद, मध्यपूर्व एकता जिन्दाबाद, मध्यपूर्व एकता जिन्दाबाद, मध्यपूर्व एकता जिन्दाबाद। एनआरएनले उदाहरण कहाँबाट सिक्ने? एनआरएनले उदाहरण कहाँबाट सिक्ने? मध्यपूर्व एकता जिन्दाबाद, मध्यपूर्व एकता जिन्दाबाद, मध्यपूर्व एकता जिन्दाबाद। यो जित कसको?
मध्यपूर्वको।
एनआरएनले उदाहरण कहाँबाट सिक्ने?
मध्यपूर्वबाट।
एनआरएनले उदाहरण कहाँबाट सिक्ने?
मध्यपूर्वबाट सिक्ने।
यो जित कसको?
मध्यपूर्वको।
यो जित कसको?
मिडिल इस्टको।
मध्यपूर्व एकता मध्यपूर्व एकता।
जिन्दाबाद,
यो जित कसको?
मिडिल इस्टको।
एनआरएनले उदाहरण कहाँबाट सिक्ने?
पानीको फोरा गरेर नाच्ने।
यहाँबाट उठ्छ पहिला, यता जाउँ अनि त्यो पानीबाट।
जित भइसक्नु भएको छ।
निर्विरोध रूपमा निर्वाचित भइसक्नु भएको छ। मध्यपूर्वबाट सबै टिम
र एकदम खुसियालीको माहौल छ, योभन्दा अर्को खुसी हुन सक्दैन। भिडियो मात्रै हो, फोटो पनि लिनु भएको छ।
प्रचार गरौँ, ठाउँ राम्रो ठाउँमा गरौँ भन्ने हुन्छ क्या।
उहाँहरूलाई
एकछिन बाहिर काम पऱ्यो।
बधाई सर, बधाई, कङ्ग्रेचुलेसन। सबैजना मध्यपूर्वले यतिखेर भने निरुत्तो रूपमा आज पछाड गर्दै गर्दा मिडल इस्टका एनआरएनएहरूको मूलभूत रूपमा उद्देश्य चाहिँ के छ?
राम्रो प्रश्न गर्नुभयो। मध्यपूर्वमा रहेका श्रमिकहरूको चाहिँ श्रमिकहरूको समस्या परेको अवस्था छ। त्यहाँ बसेका नेपालीहरूको अब मुक्तिदण्ड सजाय सुनाएका स्थापना हरेक एनसिसीहरूसँग पहल गरेर जोड्ने गरेर हामीले उहाँहरूको चाहिँ उद्धार गरिरहेको धेरै त्यस्तो उदाहरणहरू छ, अभियान चलिरहेको छ। त्यही हो।
अहिले हामी पहिलोपटक त नभनौँ, जोन सर पनि तपाईँहरूसँग साझेदारी गर्न आउनु भएको छ साउदीबाट। तपाईँलाई हामीले साउदीमा चाहिँ कहिले स्वागत गर्न पाउँछौँ समग्र रूपमा? त हामीले प्रायः जसो अस्ति कुमार मन्द सर आउनु भएको थियो, लगभग हामी तपाईँहरू जस्तो मिडल इस्टमा छरिएर रहनुभएका एनआरएनए कर्मीहरूलाई साउदीमा बिरलै देख्न पाउँछौँ। तपाईँलाई चाहिँ हामी कहिले स्वागत गर्न हामी आतुर छौँ साउदीवासीहरू?
हुन त म एआरसी हुने कार्यक्रममा नै म त्यहाँ भिजिट गर्ने मैले कोसिस गरेको थिएँ।
हजुर
अलिकति त्यो समय व्यस्त कारणले गर्दाखेरि म साउदीमा आउन सकिएन। त्यसको लागि म क्षमा पनि माग्न चाहन्छु सम्पूर्ण साउदी एनआरएन एसोसिएसनलाई र उहाँका भएका नेपालीहरूलाई। र यो आनन्द अभियानमा हाम्रा संस्थापक अध्यक्ष डाक्टर उपेन्द्र महतो ज्यू पुगिसक्नु भएको अवस्था हो त्यो। र हालै हाम्रो अहिले अध्यक्षको दाबीदार कुमार पन्तज्यू पनि उहाँ साउदीमा पुगिसकेको अवस्था छ। त्यो एउटा इतिहास हो।
हजुर,
र अब मेरो आरसीको कार्यकालमा मैले चाहिँ हरेक एनसिसीहरूसँग सहकार्य गर्दै गर्दै म साउदी पनि अवश्य आउनेछु र उहाँको एनसिसीहरूसँग सहकार्य गरेर बस्नेछु र
भनेपछि हरेक क्षेत्रमा तपाईँ पुग्नुहुन्छ।
हरेक क्षेत्रमा पुग्नेछु।
मिडल इस्टको सबैमा पुग्नुहुन्छ। हुन्छ, तपाईँलाई फेरि पनि बधाई छ। यतातिर हाम्रो जोन सर हुनुहुन्छ। जोन सर, एनए मिडियामा स्वागत छ यहाँलाई।
धन्यवाद।
सर्वप्रथम बधाई र सफल कार्यकालको शुभकामना छ। पहिला पनि तपाईँ उति नै मात्रामा
म एउटा कुरा हार्दिक बधाई गर्छु। सर्वप्रथम त एनए मिडिया लगायत सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
तपाईँ पहिला पनि उति नै रूपमा जोरदार रूपमा समाजसेवा गर्दै आउनु भएको छ, अझै थप जिम्मेवारीको पक्कै पनि भोग गर्नुभयो होला। अब कार्ययोजनाहरू के के छन् यहाँको?
विशेष रूपमा भन्नुपर्दा हाम्रो मिडल इस्टमा श्रमिक समस्या नै मेन समस्या रहेको छ। त्यसैको सेरोफेरोमा रहेर एमएससी मार्फत र हाम्रो केन्द्रीय कार्यालय मार्फत केही हदसम्म श्रमिकहरूको समस्या हल गर्नेको लागि पहल गर्छु भनेर नै म अगाडि आएको, त्यही विषयमा काम गर्नेछु।
अब एनआरएनए साउदी अरब लगायत मिडल इस्टले आइसिसीबाट के अपेक्षा राख्ने र तपाईँहरू अहिलेको प्रतिनिधि हुँदै गर्दा के कस्ता अपेक्षाहरू राख्न सक्छन्?
ल यसो यसो गर्नु।
मैले हजुर अघि पनि निवेदन गरिसकेँ, श्रमिकहरूकै समस्याको सेरोफेरोमा रहेर त्यो जस्तै त्यसमै काम गर्नेछौँ। र अघि हजुरले कुरा उठाउनु भएपछि जस्तो जेलमा जुन हुनुहुन्छ, जस्तै अब कोही उमेर कैद हुनुहुन्छ, कसै केही केस ड्राइभिङ उसमा हुनुहुन्छ, त्यो जस्तै यहाँबाट जाने दाजुभाइहरूलाई पनि एउटा निवेदन के गर्न चाहन्छु भन्दा तपाईँहरू पहिला कहाँ जाँदै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, कुन कम्पनीमा हो त्यो बुझेर जानुहोस् र जुन देशमा जानुहुन्छ त्यहाँको धर्म संस्कृतिको सम्मान गर्नुहोस्। यदि दुईवटा कुरा गर्नुभयो भने केही हदसम्म नेपालीहरूलाई त्यहाँ पनि सपोर्ट हुनेछ। र जेलमा जुन दाजुभाइहरू जुन आफूले गल्ती नगर्दा पनि जेलमा हुनुहुन्छ त्यो साथीहरूलाई जस्तै अब निर्दोषहरूलाई एनआरएनले हिजो पनि अभियान चलाएर उद्धार धेरै गरेको छ। त्यस्ता जस्तै साउदी लगायत मिडल इस्टमा अरू पनि देशहरूमा जो हुनुहुन्छ त्यो सहकार्य हामी टिम वर्क गरेर उहाँहरूलाई उद्धार गर्ने अभियान चलाउने पहल गर्नेछौँ।
जुन सर, यो मैले यो प्रश्न अरूलाई पनि तेर्साएको थिएँ र यहाँलाई पनि तेर्साउन चाहेँ। मिडल इस्टमा सहमति भएको छ, योभन्दा खुसीको कुरा मिडल इस्टवासीलाई अरू नहुन सक्छ। यसको पहल कसरी भयो र कसरी सहमतिमा आउनुभयो?
सर्वप्रथम त मिडल इस्टका अग्रजहरू, एनआरएन अभियन्ताहरू, एनआरएन शुभचिन्तकहरू सबैलाई धन्यवाद दिन चाहन्छु। विशेष गरेर यो अग्रजहरू जस्तै आदरणीय राजु सहित दाजु हुनुहुन्छ, त्यस्तै हाम्रो डिबी छेत्री सर हुनुहुन्छ, लगायत कतारका अग्रजहरू हुनुहुन्छ, दुबईबाट साथीहरू हुनुहुन्छ, कुवेतका एनसिसीका साथीहरू हुनुहुन्छ, इभन साउदीका हाम्रो प्रेसिडेन्ट तेज थापा सर लगायत अन्य अग्रजहरू हुनुहुन्छ। यो सबैको सहकार्यमा सहमतिमा हामी टुटेर होइन जुटेर गए पनि सहकार्य गर्न या अगाडि पनि श्रमिकहरूको हक हितमा काम गर्न सजिलो हुन्छ भन्ने मान्यता राखेर नै यो हामी यस्तो सहकार्य गरे हौँ। विशेष रूपमा अग्रजहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद छ र सफल कार्यकालको शुभकामना छ sir.
Thank you very much. Thank you.
धन्यवाद छ।
Thank you.
आदरणीय दर्शकवृन्द, हामी तपाईँहरूलाई यतिखेर हयात रेजेन्सीबाट प्रत्यक्ष प्रसारण गरिरहेका छौँ र यो प्रत्यक्ष प्रसारण मिडल इस्टले एउटा उदाहरण पेस गरेको छ। मिडल इस्टले आफ्नो उम्मेदवारीहरू निर्विरोध रूपमा पाएको यो खुसियालीको माहौल हो। फेरि पनि म यहाँलाई जानकारी गराउँ, कतारबाट प्रवीण गुरुङ सर हुनुहुन्छ, युएईबाट मनोज कुमार श्रेष्ठ गोर्खाली सर हुनुहुन्छ भने साउदी अरबबाट जोन अर्याल सरले निर्विरोध।
यतिखेर कुमार पन्तको विजय जुलुस निस्किने तयारीमा छ। यतिखेर कुमार पन्त विजय हुनुभएको छ। वैदेशिक गैर आवासीय नेपाली संघ अन्तर्राष्ट्रिय समन्वय परिषदको अध्यक्ष मुनाभाइ पन्त।